Hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 8 को म्याथमेटिक्सको च्याप्टर सेट पढिरहेछौँ र तपाईहरुले यसभन्दा अघिल्लो सेटमा ओभरल्यापिङ सेट र डिसजोइन्ट सेटका बारेमा इन्ट्रोडक्सनहरू थाहा पाइसक्नु भएको छ होला। र हामीले यसभन्दा अघिल्लो भिडियोमा एउटा क्वेसन पनि गरेका थियौँ भने आजको यो भिडियोमा अझै केही थप एक्सर्साइजकै एक्सर्साइज 1.1 का है, एक्सर्साइज 1.1 को केही क्वेसन्सहरू छन् जुन चाहिँ तपाईहरुले क्वेसन नम्बर 3 का क्वेसन्सहरू छ र यहाँबाट तपाईहरुले यो क्वेसन्सहरू थाहा पाएपछि ओभरल्यापिङ सेट र डिसजोइन्ट सेटसँग झनै फ्यामिलियर हुन सकिन्छ। सो आज हामी यो क्वेसन्सहरू गर्न गइरहेछौँ है। तपाईहरुले स्क्रिनमा देखिराख्नु भयो होला क्वेसन हामीलाई के भन्दैछ, state whether the following sets are overlapping or disjoint sets. र यहाँ तपाईहरुलाई सेट ए बी सी डी भनेर चारवटा सेट्सहरूको नम्बरहरू दिएको छ लिस्टिङ मेथडमा र हामीलाई चेक गर्नुपर्ने रिलेसनसिप निकाल्नुपर्ने कुन कुनको रहेछ यहाँ दिएको छ है। ए र बी को, त्यसै गरी A and C, B and C, A and D, last one C and D. ल यतिवटाको हामी अहिले ओभरल्यापिङ छ कि डिसजोइन्ट छ, के रिलेसनसिप रहेछ यिनीहरूको बिचमा त्यो हामी निकाल्छौँ अनि झनै ओभरल्यापिङ सेट र डिसजोइन्ट सेटसँग फ्यामिलियर हुन जान्छौँ हामी। ओके ल स्टार्ट गरौँ है। त्यसो भए आजको क्लास सुरुमा हामी गरौँ ए को लागि, ए एन्ड बी को लागि हेरौँ। ल ए र बीमा हेरौँ। ए को लागि मैले यहाँ बनाएँ है, युनिभर्सल सेट भनेर हामी बनाउँछौँ जहिले पनि। ल यसभित्र हामी ए र बीका एलिमेन्ट्सहरू पहिला हामी चेक गरौँ, कमन एलिमेन्टहरू के के छ। ए को लागि हेरौँ, कमन एलिमेन्ट हाम्रो चेक गरौँ के छ। Common element is equal to के के छ, 2 4 6 8 10 12। यता छ हाम्रो 1 3 5 7 9 11। कुनै पनि हाम्रो कमन एलिमेन्ट रहेनछ है, which is the empty set, right. यहाँ हाम्रो इम्टी सेट रहेछ। सो ए र बी को बिचमा हाम्रो कुनै कमन एलिमेन्ट छ र छैन है। त्यसो भए ए का एलिमेन्ट्सहरू एमा राख्नुहोस्, बी का एलिमेन्ट्सहरू बीमा राख्नुहोस्, अनि there is no any common elements, so therefore A and B are disjoint sets, right. यिनीहरू हाम्रो डिसजोइन्ट सेट्स रहेछ, A and B are disjoint sets. ल अब त्यसै गरी यहाँ फिलअप गर्नको लागि ए को सर्कलमा 2 4 6 8 10 and last one 12। त्यसै गरी बी को हाम्रो के के थियो, 1 3 5 7 1 3 5 7 9 last one 11। ठिक छ। ल यो चाहिँ हाम्रो ए र बी का डाटाहरू राख्यौँ र कमन एलिमेन्ट यहाँ केही पनि छैन, त्यसो भए these are disjoint sets. ल अब त्यसै गरी बी को लागि हामी चेक गरौँ। यहाँ हेरौँ ए एन्ड सी को लागि हेरौँ। यहाँ हामी ए र सी को लागि हेर्दाखेरि ए र सीमा हाम्रो कमन एलिमेन्ट के के छ, 2 4 6 8 10 12 रहेछ। यहाँ 0 1 3 5 7 11, यहाँ पनि हाम्रो कुनै कमन एलिमेन्ट छैन है। Common element is equal to empty set, कुनै कमन एलिमेन्ट नै छैन। त्यसो भए यहाँ पनि तपाईहरुले सिमिलरली यसरी नै बक्स बनाएर, रेक्ट्याङ्गल बक्स बनाएर ए र सी का डाटाहरू फिलअप गर्नुहोस् र there is no any common elements, hence it is disjoint sets. Therefore A and C are disjoint sets. ठिक छ। ल अब यति भइसकेपछि अब जाउँ हामी नेक्स्ट वान बी एन्ड सीमा हेरौँ। बी र सीमा हेर्दाखेरि हाम्रो यहाँ कमन एलिमेन्ट्स के के रहेछ, एकछिन है मार्कर चेन्ज गरौँ। बी र सीमा हाम्रो कमन एलिमेन्टहरू के के छ, यहाँ छ है 1 छ कमन एलिमेन्ट, 3 पनि छ, 5 पनि छ, 7 पनि छ, 11 पनि छ, एक्सेप्ट 9 र 0। So there are common elements, therefore common elements is equal to के के रहेछ हाम्रो common elements, 1 3 1 3 5 7 1 3 5 7 11, right. ल यति हाम्रो कमन एलिमेन्ट्सहरू छ अहिलेको लागि सेट बी र सीमा।
त्यसो भए अब बी र सी को लागि representing the relation between B and C in a Venn diagram, in a Venn diagram. ल अब भेन डायग्राम बनाएर हामी बी र सी को बिचको रिलेसनसिप निकालौँ है। यहाँ रिप्रेजेन्ट गरौँ। अलिकति बाङ्गो भएको छ है लेखेको, उतातिर ढल्किरहेछ है। ओके ल इग्नोर गर्नुहोस् है त्यो कुरालाई, केही छैन। ल अब बी को लागि हामी यहाँ बनाऊँ एउटा सर्कल, अर्को सी को लागि, यो बी अनि यो सी को लागि। ओहो, तर कमन एलिमेन्टै धेरै छ है, कमन एलिमेन्ट हाम्रो धेरै छ। सो यो आँटिँदैन, यहाँ चाहिँ हाम्रो आँटिँदैन होला। अलि लार्ज स्पेसमा बनाऊँ है। ओके ल म अलिअलि यहाँ अलि इरेज गरेँ अलि स्पेस बनाउनको लागि। अब बी र सी को हामी यहाँ रिप्रेजेन्ट गर्छौँ। सेट बी को लागि, यतापट्टि हामी सेट सी को लागि। कमन एलिमेन्ट हाम्रो के के रहेछ? 1 3 5 7 11, राइट। ल 1 3 5 7 11 हामी कमन एलिमेन्ट कहाँ राख्छौँ? यो इन्टरसेक्सन पार्टमा राख्छौँ है। यो सेडेड गरेँ मैले अहिलेलाई, यो सेडेड पार्टमा हामी कमन एलिमेन्टहरू राख्ने गर्छौँ। त्यसो भए यहाँ चाहिँ हामी के के राख्ने भयौँ अहिलेको लागि? 1, नेक्स्ट 1 3 5 7 अनि त्यस पछाडि 11 11, यति हाम्रो कमन एलिमेन्टहरू रहेछ, राइट। यिनीहरू चाहिँ ह्याभिङ there common element. त्यस पछाडि अब डिस्टिङ्क्ट एलिमेन्टहरू कुन कुन छ? सेट बी को लागि, सेट बी को लागि अब रिमेनिङ हाम्रो के थियो एउटा 9 9, सो 9 हामी यहाँ राख्छौँ। बी को एलिमेन्ट बी कै घरमा छ अनि सी को एलिमेन्ट रिमेनिङ एउटा 0 सी को घरमा, ठिक छ। ल अब यहाँ हेरौँ, एटलिस्ट वान कमन एलिमेन्ट हुनुपर्छ हाम्रो ओभरल्यापिङ सेट हुनको लागि। यहाँ हेरौँ, हाम्रो ओभरल्यापिङ सेट हुनको लागि कमन एलिमेन्टहरू पनि छँदैछ, डिस्टिङ्क्ट एलिमेन्टहरू पनि छ बी र सी को लागि। त्यसो भए therefore B and C are which element, sorry, which sets? Overlapping sets. Therefore B and C are overlapping set. ल अब त्यसै गरी नेक्स्ट क्वेसनमा जाऊँ। नेक्स्ट क्वेसन हेरौँ हामी, अब डी को लागि हेरौँ। डीमा हामीलाई यहाँ के छ? ए एन्ड डी। अब ए एन्ड डीमा हेर्दाखेरि हाम्रो यहाँ कमन एलिमेन्टहरू के छ? ए एन्ड डीमा हेरौँ, 6 हाम्रो कमन एलिमेन्ट रहेछ, राइट। पहिले हामी चेक गर्दा हुन्छ है। 8 पनि हाम्रो कमन एलिमेन्ट छ, 10 पनि कमन एलिमेन्ट छ, ठिक छ। त्यसो भए ल ए एन्ड डी को लागि हेर्दैछौँ है हामी। ल यही सेटमा बनाइदिउँ, यो सेट अघि हामी युज गरेनौँ। ए एन्ड डी। ल ल्याङ्ग्वेजमा तपाईँहरू कमन एलिमेन्ट भनेर लेख्नुहोस् है, यति लेख्न सक्नुहुन्छ। Common element is equal to 6 8 10। So common element हामी कहाँ राख्छौँ? जहिले पनि यो इन्टरसेक्सन पार्टमा राख्छौँ। ल 6 8 and last one 10। ल यिनी हाम्रो कमन एलिमेन्टहरू हामी बिचमा राख्यौँ। अब रिमेनिङ एलिमेन्ट हाम्रो ए को लागि के के छ? 2 4 and 12, 2 4 12। त्यसै गरी सेट डीमा अब रिमेनिङ एलिमेन्ट के के छ? 5 र 7, 5 and 7। Here there are common elements, number of common elements is 3। Common element पनि छन्, डिस्टिङ्क्ट एलिमेन्ट्सहरू रिमेनिङ छ 2 4 12 ए को लागि, 5 र 7 पनि रिमेनिङ एलिमेन्ट्स छँदैछ। र यहाँ हाम्रो एटलिस्ट कमन एलिमेन्ट्स आइसकेपछि therefore A and D are overlapping sets, overlapping sets, ठिक छ। यति हामी गर्न सकिन्छ है। ल अब सी एन्ड डी को लागि तपाईँहरू सेल्फ ट्राई गर्नुहोस् है। सी एन्ड डी को लागि म अलिकति भनिदिन्छु। सी एन्ड डीमा हेरौँ, हामी यहाँ कमन एलिमेन्ट्स चेक गरौँ। 5 छ हाम्रो कमन एलिमेन्ट दुइटैमा, त्यसै गरी 7 पनि कमन एलिमेन्ट रहेछ। अनि अगाडि अब तपाईँहरू भेन डायग्राम बनाउनुहोस् अनि त्यस पछाडि भेरिफाई गर्नुहोस् they are overlapping set or disjoint sets. यो क्वेसन तपाईँहरू लास्ट वान सी एन्ड डी को लागि आफै गर्नुहोला है। ओके स्टुडेन्ट्स, आजलाई चाहिँ हामी यति नै गरौँ। अब नेक्स्ट क्लासमा हामी अर्को टपिक हामी पढ्ने गर्छौँ। ओभरल्यापिङ सेट र डिसजोइन्ट सेटको बारेमा यति नै थियो। र यसमा केही डाउट्सहरू छ, तपाईँहरूलाई केही क्वेसन गाह्रो छ, केही डाउट छ, कन्फ्युजन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथसाथै भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, सकेसम्म सेयर गर्नुहोस्। Thank you class, see you in next video, good bye.